थिइनँ र त्यो बेलाको खुसी पनि लिन नपाएको खुसी चाहिँ अहिले डबल दिइराख्नु भएको छ।
सकिगयो।
जय कान्छी।
जय कान्छी।
ओके, सुरुमै कान्छीलाई प्रश्न, अब कोहिनुर पछिको कमब्याकलाई दर्शकहरूले कान्छी मार्फत कसरी लिएको पाउनुभयो?
हजुर, त्यतिखेर यति खुसी सेयर गर्नु पाएको थिइनँ र त्यो बेलाको खुसी पनि लिन नपाएको खुसी चाहिँ अहिले डबल दिइराख्नु भएको छ। सबैले यति धेरै उत्साह दिनुभएको छ, फिल्म हेरेर यति राम्रो कमेन्ट्स गरिदिनु भएको छ। धेरै पछि एउटा राम्रो लभ प्रेम कथामा आधारित चलचित्र बनाउनु भयो भनेर सबैले आशीर्वाद दिनुभएको छ। एक्साइटेड कान्छी, एकदम रमाइलो। Thank you so much.
अब दयाहाङ राईलाई त एक्लै आउँदा पनि मन परिरहनु भएको, माया गरिरहनु भएको होइन, कान्छीसँग आउँदाखेरि चाहिँ विशेष के लाग्यो तपाईँलाई?
सकिगयो।
सकिएको नि, मन परेको जुत्ता पो जुत्ता त, नत्र खाली खुट्टै टिक्छ भन्न मिल्दैन।
सकिएको नि है। जस्तो मैले यो अडियन्सहरूको उमेर समूह हेर्दाखेरि चाहिँ प्रायः दयाहाङ राई भन्ने बित्तिकै अलिकति यङ जेनेरेसनको चाहिँ बढी दर्शकमा उपस्थित देखिन्थ्यो, तर यसपालि तपाईँले अलिक भिन्न पाउनुभयो होला।
पक्कै पनि यो चाहिँ नि कस्तो हुन्छ भने पहिला पहिला मैले गरिरहेको सिनेमा अक्सर एउटै किसिमको अडियन्स टार्गेट हुन्थ्यो। यो फेरि सिनेमाको अडियन्स टार्गेट अलिकति त्योभन्दा खुला छ। त्यस कारणले यसमा तपाईँको हलमा तपाईँ बच्चादेखि उहाँको अभिभावकको पनि अभिभावकसहित होइन तिन जेनेरेसन चाहिँ नि सिनेमा हलमा आइरहेको हामीले देखिरहेका छौँ। यसले चाहिँ एकदमै उत्साहित भएको छ।
अब निर्देशक आकाश अधिकारीको कोहिनुर ब्लकबस्टर तपाईँलाई चाहिँ क र श्वेता खड्का फाप्नु हुँदो रहेछ होइन?
होइन, म फेरि कहिले पहिल्यैबाट क प्रेमी हो। एबाट आकाश, कबाट कान्छी, कोहिनुर, क्रोध, काठमाडौँ।
ओके, कोहिनुर, ओके।
त्यस कारणले अल के म तिम्रो होइन र। त्यसले गर्दाखेरि क जहिले पनि मलाई मनपर्छ, किनकि म जहिले पनि फर्स्ट लेटरलाई लिन चाहन्छु। जहिले पनि नम्बर 1 नभए पनि टप 5 भित्र अलवेज बसिरहन चाहन्छु। त्यसको लागि पनि म ती अक्षरहरू चाहिँ साँच्चै नै मनपर्छ।
प्रज्वल सुजलजीलाई अब दर्शकहरूले फिल्म त हेरिसक्नु भएको छ, तपाईँको चाहिँ यो भिलेनको निरन्तरता हो होइन? यो भिलेनको निरन्तरतालाई चाहिँ कसरी लिएको पाउनुभयो?
अब कसरी लिनुहुन्छ अडियन्सले होइन, त्यसमा डिपेन्ड।
नकोट्याउने
अब मलाई त्यस्तो प्रतिक्रियाहरू पनि आइरहेको छ। भिलेन भएर खेलिराख्दाखेरि अलिकति हिरो देख्दाखेरि अचम्म लाग्यो भनेर खुसी छु। कहीँ न कहीँ अब आफ्नो एउटा ट्र्याक चेन्ज गरिरहेको छु र यो चिजले मलाई प्रोत्साहन गरेको छ र राम्रो हुन्छ जस्तो लाग्छ। अब म पक्कै पनि अब नेक्स्ट प्रोजेक्टदेखि लिडिङ हिरोमा आउनेछु।
दया दाई माइनस हो कि क्या हो?
दाई कसरी माइनस हुन्छ, दाईहरूले नै हामीलाई प्लस गर्ने हो। यो फिल्म चलचित्रमा जति पनि हाम्रो सिनियर दाईहरू हुन्छ उहाँहरूले गर्दाखेरि नै यो माइलेज पाएको हो मैले होइन। धन्यवाद दिन चाहन्छु दाईलाई, आश्रम दाईलाई, कामेश्वर दाईलाई।
तर कान्छी त उडाउनु भयो नि त तपाईँले।
कान्छी त मेरै हो, कान्छी त मेरै हो। कान्छी सरी है दाई, मैले कान्छी लगेँ।
त्यति बेला त कान्छी सिनेमा बन्दै बन्दैन थियो।
लास्टमा पनि मेरो
अब तपाईँहरूको कन्क्लुजनमा चाहिँ सी you सुन भनेर राख्नु भएको छ आकाश दाई, भनेपछि यो कान्छी सिक्वलको निरन्तरता हो?
यस्तो हुन्छ, सक्दो समयले बताउने कुरा हो होइन। धेरै कुराहरू सिक्वेन्स आउनै बाँकी छ। हामी केही दिनपछि फ्ल्यास गर्दै जान्छौँ र डेफिनेटली हुन सक्ने सम्भावना 75% छ।
ओके, अब कान्छीको यो अब निर्माताको रूपमा पनि सोलो रूपमा आउनु भएको छ, व्यापारिक रूपमा चाहिँ शुक्रबार र शनिबार अन्त मध्याह्नमा चाहिँ शनिबारको के कस्तो रिपोर्ट प्राप्त गर्नु भएको छ?
है। मलाई यति उत्साह भइरहेछ कि त्यो हलमा अर्को सो हेर्नको लागि मान्छेहरू यति भिड छ होइन, यति एक्साइटेड हुनुहुन्छ, सोचेको थिएन कि एकदमै राम्रो उत्साहजनक व्यापार गरेको छ। हिसाबको कुरा नगरौँ, उहाँहरूको मन जितेको छु, त्यसपछि त पैसा आइहाल्छ।
ओके, ठिक छ।
Thank you.
तपाईँहरू काठमाडौँ बाहेक बाहिर पनि काहीँ विशेष गरी अब पोखरा, चितवन, हेटौँडा?
हामी जान्छौँ, मफुसल बाहिरतिर धेरै ठाउँमा जान्छौँ। हामी यसै गरी दर्शकहरूको लागि चलचित्र बनाएको हो र उहाँहरूसँग डाइरेक्ट भेटेर एउटा भनौँ न उहाँहरूको प्रतिक्रिया लिन चाहन्छु।
Okay, thank you so much कान्छी, सफलताको शुभकामना। अन्त्यमा संयुक्त रूपमा के भन्नुहुन्छ तपाईँहरू?
जय कान्छी।
जय कान्छी।
सम्भवतः तपाईँले एउटै मान्छेले यति धेरै माइक समातेर बोलेको पहिलो पटक होला होइन?
यसमा साथसाथै के अरे हाम्रो चाहिँ दिनेश सिटौला र उत्सव रसाइलीलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ।
यो good luck, good luck, good luck, good luck. उत्सव उहाँहरू बिना यति ऊ थिएन होइन, ठुलो रोल प्ले गर्नु भएको छ
यसको मिडिया र सम्पूर्ण मिडियालाई पनि धन्यवाद दिन चाहन्छौँ, किन दर्शक र चलचित्रको बिचको ब्रिज पुल भनेको मिडिया हो।
यहाँहरू नै।
Thank you so much.
सबैलाई धन्यवाद, thank you.
Okay, thank you so much, thank you.
भएको छ। नायक तथा निर्देशक, चलचित्रका निर्देशक आकाश अधिकारी पनि आइसक्नु भएको छ र हाम्रो प्रज्वल जी पनि आइसक्नु भएको छ। कान्छीलाई कान्छीभित्र माया गर्ने र अर्को तपाईँहरूलाई मनपर्ने दयाहाङ राई उहाँ पनि आइसक्नु भएको छ। र तपाईँहरूमध्ये धेरैले कान्छी हेरिसक्नुभयो होला, कतिले हेर्न बाँकी छ होला। कान्छीका बारेमा धेरै जिज्ञासाहरू होलान् र कलाकारलाई यसरी प्रत्यक्ष भेट्ने मौका बहुत कम छुट्छ।
र यसरी सामूहिक रूपमा तपाईँहरूलाई सामाजिक सञ्जाल मार्फत र मिडिया मार्फत श्वेताजीले पटक पटक धन्यवाद दिँदै आउनुभएको छ। उहाँका हरेक कामहरू कोहिनूरदेखि उहाँको समाजसेवामा पनि त्यतिकै तपाईँहरूको सपोर्ट र समर्थन रहेको छ। र आज हामी यो तपाईँहरूलाई thank you भन्न आएका छौँ र कान्छीलाई जुन किसिमको प्रतिक्रिया मिलेको छ, हिजोबाट मात्रै चलचित्र चलेको हो, त्यसको लागि धेरै धेरै धन्यवाद।
नमस्ते। यो दिल गाउँमा लाउने मैले तिमीलाई मात्र हो, सधैँ भेट्न आउने मैले तिमीलाई मात्र हो, आउँदा जाँदा नजर या सरी चट्ट परी सुन्नुभएको छ। सरी चट्ट परेर हाम्रो कान्छी टिम यहाँ गोपीकृष्णमा छु। यहाँहरूको माया आशीर्वाद लिनको लागि म प्रत्यक्ष रूपमा आएको छु। हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई मुभी कस्तो लाग्यो सबैजनाले भनिदिनुहोस् त, कस्तो छ मुभी? यही दामी दाइ दामी दामी। Thank you so much. यो माया लिन धेरै दुःख गरेको थिएँ, कैयौँ दिन नसुतिकन हार्डवर्क गरेँ, कैयौँ दिन भोकै बसेँ, तर पनि यहाँहरूको मायाबाट टाढा जान सकिनँ र यो साथ दिन फेरि पनि म जन्मेर आएको छु। यहाँहरूको मायाले गर्दा फेरि जन्मेको छु। मलाई यस्तै गरी माया दिनुहोला। हाम्रो कान्छीको इन्टायर टिमलाई फेरि फेरि पनि यहाँहरूसँग भेट्न आउँछु। हामीलाई उहाँ माथिबाट हेरिराख्नु भएको छ मेरो बाबा बसन्त श्रेष्ठ, जसले हामीलाई नचाउनु भएको थियो। अनि त्यो यतापट्टि बस्ने ग्रे कलरको कोट लाउने प्रोड्युसर हुनुहुन्छ कान्छीको। अनि हाम्रो रबिन भाइ कहाँ छ, अर्को को प्रोड्युसर, ऊ यहाँ ऊ रेड लाउने यङ प्रोड्युसरले बनाउनु भएको मुभी हो कान्छी मेरो भाइहरूले। Thank you so much यहाँहरूलाई फेरि पनि thank you very much. नमस्ते। मुभी हेरेर इन्जोय गर्नुहोला। Thank you.
धेरै धेरै धन्यवाद बाबुरामजी। सम्पूर्ण दर्शकलाई एकचोटिमा आग्रह गर्छु, मेरो तर्फबाट श्वेता खड्का, दयाहाङ राई, प्रज्वलको तर्फबाट जय कान्छी भनिदिनु होला। जय Kanchhi! Thank you so much. जुन हामीले आशा लिएर तपाईँहरू सबलाई थाहा छ, लामो समयको ग्यापपछि श्वेता खड्का नायिका फेरि सिनेमा क्षेत्रमा आएकी छन्। यो माया, यो जति पनि तपाईँहरूको माया देखेपछि मलाई लाग्छ उनले बाचा गर्छिन् आजबाट फिल्म इन्डस्ट्री छोड्दिन भनेर। भन त।
100% म तपाईँहरूको मायाबाट टाढा जाँदैन। I love you.
त्यस कारणले जुन आशा लिएर हामीहरूले सिनेमा मेकिङ गरेका थियौँ कस्तो होला भनेर, तपाईँहरूको यो अपार भिडले हामीलाई हौसला दिएको छ। तपाईँहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। फेरि पनि यस्तै चलचित्र काया फिल्म्स, आकाश अधिकारी, श्वेता, दयाहाङ राई, प्रज्वल हामी बिचमा फेरि पनि लिएर आउनेछौँ। Thank you so much, thank you so much.
हामी बिच यहाँ अत्यन्त हाम्रो लोकप्रिय नेपाली चलचित्रलाई एकपछि अर्को नेपाली चलचित्रको वितरण र निर्माण गर्ने हाम्रो गोपाल कायस्थ पनि हुनुहुन्छ। उहाँको लागि पनि जोरदार ताली। हिरोभन्दा कम हुनुहुन्न हाम्रो गोपाल दाई। र थुप्रै हिट सिनेमा चाहिँ प्रदर्शन गराउने व्यवस्थापन गर्नुहुन्छ। र अब म यो माइक हाम्रो प्रज्वल सुजल गिरी, र तपाईँले कान्छी हेरिसक्नु भएको छ भने पक्कै पनि उहाँलाई कान्छीलाई माया गर्ने हिरोको रूपमा चिन्नुहुन्छ र योभन्दा अगाडि पनि उहाँले थुप्रै चलचित्र गरिसक्नु भएको छ र यो माइक म उहाँलाई दिन चाहन्छु।
नमस्ते, जय कान्छी भन्नु पर्यो एकचोटि। कस्तो लाग्यो फिल्म? मेरो कस्तो लाग्यो? कान्छी पनि यही हुनुहुन्छ होइन? हाम्रो जोडी कस्तो लाग्यो? ल अनि एकदमै खुसी लाग्यो हजुरहरूले यति माया गर्नुभयो हाम्रो फिल्मलाई होइन, हाम्रो चलचित्रलाई, श्वेताजीलाई यसरी नै माया गरिराख्नु र यति भन्दै म यो माइक श्वेताजीलाई दिन चाहन्छु।
सबैमा नमस्ते। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई यहाँ यसरी हेरिरहनु भएको छ बाहिर, सिनेमा घरभन्दा बाहिर, र सिनेमा घरभित्र पुगिसकेपछि तपाईँहरू कतिपयले हेरिसक्नु भएको होला, नहेर्नुभएकोले हेरिदिनु होला, हेर्नुभएकोले भनिदिनु होला त कान्छी सिनेमा कस्तो लाग्यो भनिदिनुहोस्। कस्तो? पक्का? धेरै धेरै धन्यवाद।
तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद। तपाईँ सम्पूर्ण दर्शकहरूको कारण आज हामी यहाँसम्म छौँ, आजको दिनसम्म छौँ। हामी तपाईँ हाम्रो सम्बन्ध सधैँ रहिरहोस् भन्नको लागि हामीले गरेका कामहरू तपाईँहरूले पक्कै पनि हेरिदिनु होला र सही प्रतिक्रिया दिनुहोला, ताकि तपाईँ हाम्रो सम्बन्ध सधैँ रहोस्। धेरै धेरै धन्यवाद।
धेरै कलाकारहरूको कुरा सुनिसक्नुभयो। तपाईँहरू त्यही मायाको कारणले उहाँ स्टार हुनुहुन्छ। तपाईँहरूले सिनेमा हेर्न छोड्नुभयो भने हाम्रो उद्योग पनि रहँदैन र कोही पनि स्टार पनि रहँदैन। आज श्वेताजी जहाँ हुनुहुन्छ त्यो तपाईँको कारणले हुनुहुन्छ, तपाईँहरूको मायाले हुनुहुन्छ। उहाँले सिनेमा खेल्न छोडिसक्नु भएको थियो, तर धेरै तपाईँहरूकै मायाले गर्दा उहाँले फेरि सिनेमा लिएर आउनु भएको छ र यो माया पाएपछि सायद अब फेरि उहाँ सिनेमामा आउनुहुन्छ। श्वेताजीलाई सिनेमामा हेर्ने कि नहेर्ने?
के हो
कान्छीको आज समग्रमा राजधानीको अहिलेसम्मको व्यापार के कसरी भइरहेछ, दर्शकहरूको चाप कतिको छ?
दर्शकको चाप त अब सायद तपाईँहरू क्यामेरा कैद गर्नु भइसकेको छ। अहिले दर्शकहरूले टिकट पाइरहेका छन्। अहिले जुन गोपी कृष्ण गोपी ओम नमः शिवाय चारवटा कान्छीमा हाउसफुल भएको छ। अब अरू हल अब खाली छैन। अब दर्शकहरू चाहिँ बाहिर बसेको छ। बेलुकाको सोको लागि इन्तजार छ। अब यो सबै टिकट खतम भइसक्यो। अब यो अहिले हाउसफुल भइसक्यो।
ओके, अरूहरूतिर चाहिँ के छ अवस्था?
अहिलेको सोमा अरू हलमा सबै यही तरिका। जस्तै हाम्रो अस्नानमा दुईवटा हलमा हाउसफुल भएको छ, अस्नान दुईवटा छ, गुणमा तिनवटामा छ होइन। यसरी चाहिँ जे होस् फ्लोर चाहिँ नि क्रीपछि जुन क्री हामीले छवटा हल जुन गोपीकृष्णमा हल प्याक भएर चाहिँ नि क्रीमा चाहिँ नि सोलो रिलिज थियो भने यसमा त क्री पनि चलिरहेको छ नि, क्रीमा चाहिँ कृष्णमा चलिरहेको छ। त्यस कारणले हल अलिक कम भएको हो। तर फ्लोरको हिसाबले हेर्नुहोस् हो, अहिलेको दिउँसोको सो त टिकटै छैन। यो सबै दर्शकहरू बाहिर बसिरहेको छ। यो चाहिँ नाइट सोको लागि।
ओके, जस्तो ब्ल्याकमा पनि टिकट बेचिरहेको भन्ने खबर आएको छ, तपाईँहरूले किन रोक्नु भएन?
अब ब्ल्याकमा टिकट भन्नाले यस्तो ब्ल्याक चाहिँ चलेन अहिले। कसै कसैले अब मलाई ढिला हुन्छ, मलाई टिकट चाहियो भनेर चाहिँ अहिले भर्खर त्यहाँ मैले सुनेँ। त्यो टिकट चाहिँ नि म 1000 रुपियाँ तिर्छु दियो भनेर पनि दिएन रहेछ त्यसले होइन। त्यस कारणले यो चाहिँ एउटा खुसीको कुरा हो यो पनि, किनभने धेरै वर्षपछि फेरि ब्ल्याक चल्यो भने चाहिँ एउटा चाहिँ एकदम सुन्नमै मजा आयो क्या मलाई पनि।
म यो त गलत काम हो होइन?
गलत काम हो ब्ल्याक भन्दा गलतै काम हो। तर एउटा के हुन्छ भने हरेक ठाउँमा हामीले पनि एउटा पेट्रोल सर्टेज हुँदाखेरि त 1000 रुपियाँ लिन्छ लिटरको हो भने जस्तै अब कसैले अब एकदम उसलाई सिनेमा हेर्नु मन लागेको छ क्या, दाइ त्यो टिकट दिनुहोस् न म 1000 दिन्छु भन्दा पनि उसले दिएन, फेरि दिएन उसले, त्यसले बेचेको होइन, ऊ दिएन, टिकट पाएन। ऊ चाहिँ अहिले नाइट सोमा सायद यतै नाइट सो हेरेर कुरेर बसिरहेको छ।
ओके, अब यो कान्छीको व्यापार चाहिँ कसरी अगाडि बढ्ने तपाईँको आङ्कलन छ त?
अब यो कान्छीको अरूभन्दा फिल्म भन्दा यसमा फरक छ। यसमा चाहिँ के छ भने परिवारहरू जस्तै तपाईँ देख्नु भएको छ एकदमै फ्यामिली के एकदम 5जना 10जना 12जना यसै खालको दर्शकहरू चाहिँ ओर्लिरहेको छ। किनभने यो उहाँको श्रीको पनि पहिला चाहिँ नि पिक्चरमा चाहिँ के छ भने परिवारै परिवार आउने, त्यस कारणले उहाँको चलचित्र 51 दिन 100 दिन चल्ने चाहिँ नि दर्शकहरूले चाहिँ के बुझ्छ भने उहाँले बनाएका चलचित्र चाहिँ राम्रो हुन्छ भन्ने जुन अपेक्षाका साथ चाहिँ दर्शक हलसम्म आउँछ र यसले ग्रुप ग्रुपमा आउने र हरेक फिल्म अहिलेसम्म उहाँको चाहिँ 51 दिन 100 दिन चलेको रेकर्डहरू छ।
धन्यवाद।
नमस्कार।